देखि 12 मध्ये कुनै एउटा प्रश्न रोज्नको लागि अनुरोध गर्छु। 10 नम्बर। ल क्वेसन ध्यान दिएर सुन्नु होला। मेरो काका काठमाडौँमा बस्नुहुन्छ। यस वाक्यमा रहेको काठमाडौँमा कुन कारक हो? यस कारक।
अधिकरण कारक।
अधिकरण कारक भन्नुभयो, सही उत्तर। ल क्वेसन रोज्ने पालो च्यासपिटा कति? एक। एकमा रहेको छ, कथा साहित्यको कुन विधा अन्तर्गत पर्छ? कथा साहित्यको कुन विधा अन्तर्गत पर्दछ?
पास।
पास। अब यो क्वेसन लक्ष्मी माविलाई। क्वेसन छ, कथा साहित्यको कुन विधा अन्तर्गत पर्छ? गलत जवाफ। अब यो क्वेसन जान्छ महेन्द्र दाई माविलाई। पास। कालिका मावि। पास। पिपलडाँडा देवस्थान।
खण्डकाव्य।
खण्डकाव्य गलत जवाफ। दुर्सी मावि। क्वेसन सुन्नु है सबैले, फेरि सुन्नु।
यो झ्याउ अलिकति ठुलो भएछ क्या, अलिक ठुलो भएछ कि किरण सर यो चाहिँ?
कथा साहित्यको कुन विधा अन्तर्गत पर्छ? गलत जवाफ। नेक्स्ट गुलाबन्ती मावि। गलत जवाफ। जनता मावि। अर्को दामिनी मावि।
पास।
सरस्वती मावि।
हँ?
कथा साहित्यको कुन विधा अन्तर्गत पर्छ? ल यो क्वेसन अन्तिममा ज्योति माविलाई। पास। पास। अडियन्स माफ गर्नु होला। क्वेसन फेरि
साइन्स पढाउने होइन तपाईँलाई आज?
ए गलत जवाफ। अब अडियन्स, कथा साहित्यको कुन विधा अन्तर्गत पर्छ? हजुर, आख्या पनि उत्तर मिलेन। गद्य, सही एन्सर गद्य।
अरे के भन्छ,
ल चक्लेट लिन आउनु होला।
जानु न तपाईँ।
ल अब क्वेसन रोज्ने पालो लक्ष्मी माविको। तीनमा रहेको छ, नेपाली भाषा कुन लिपिमा लेखिन्छ? नेपाली भाषा कुन लिपिमा लेखिन्छ?
ल अब बाँड्ने अरू यो चाहिँ बाँडिदेऊ त भाइ सबैलाई। के है? यसो नेपालीको चाहिँ म पनि जान्दिनँ, व्याकरण स्याकरण मलाई केही आउँदैन नेपालीको, किनभने अलिक भुल्छु क्या नेपाली।
नेपाली भाषा कुन लिपिमा लेखिन्छ? लक्ष्मी माविलाई पास। महेन्द्र दाई मावि। देवनागरी लिपि सही एन्सर। अब क्वेसन रोज्ने पालो पनि महेन्द्र दाई माविलाई कुनै छ। 7। 7मा क्वेसन यस प्रकार छ, मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिम पल्ट भेट्न आऊ। यो गीतमा कुन भाव व्यक्त भएको छ?
ए थाहा भएन, भाव त थाहा भएन।
मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिम पल्ट भेट्न आऊ, यो गीतमा कुन भाव व्यक्त भएको छ? फेरि इच्छार्थक, सही जवाब।
म त व्याकरण खोले आयो होला भनेर।
क्वेसन रोज्ने पालो कालिका मावि। दुई हो। दुईमा प्रश्न रहेको छ, उनीहरूको व्यवहारले सबैलाई प्रभाव पार्छ। यस वाक्यमा उनीहरूको कुन पदवर्ग हो?
उनीहरूको व्यवहारले सबैलाई प्रभाव पार्छ। यस वाक्यमा उनीहरूको कुन पदवर्ग हो?
नाम।
गलत जवाब। क्वेसन पिपलडाँडा देवस्थान माविलाई।
सर्वनाम।
गलत जवाब। क्वेसन धुरसिंह माविलाई। उनीहरूको व्यवहारले सबैलाई प्रभाव पार्छ। यस वाक्यमा उनीहरूको कुन पदवर्ग हो?
उपनाम।
गलत जवाब। क्वेसन भुलापन्थी माविलाई।
क्रिया विशेषण।
क्रिया विशेषण गलत जवाब। जनता मावि। पास।
विशेषण।
दामली मावि विशेषण सही जवाब। पालो पिपलडाँडा देवस्थान।
8।
क्वेसन नम्बर 8 यस प्रकार छ। आँखाका देवता अर्थात् नेत्र ज्योतिदाता भनेर कसलाई चिनिन्छ?
सन्दुकृत।
सही जवाब। क्वेसन रजन पालो दोल सिंहको 5मा छ। साहित्यले मानिसलाई मानिस बनाउँछ, यो भनाइ कुन साहित्यकारको हो? साहित्यले मानिसलाई मानिस बनाउँछ, यो भनाइ कुन साहित्यकारको हो?
सत्यमोहन जोशी।
राइट एन्सर होला।
गलत जवाब।
होइन।
क्वेसन गुलापन्थी माविलाई।
लक्ष्मी प्रसाद देवकोटा।
लक्ष्मी प्रसाद देवकोटा सही जवाब। क्वेसन रजन पालो गुलापन्थीको छ 11।
11।
11मा क्वेसन रहेको छ, काँक्राको लघुत्तवाची शब्द के हो?
चिरो।
फेरि भन्नु त।
चिरो।
र सही जवाब। कति नम्बर? 9 नम्बरमा छ, कुनै पनि काम पहिले सम्पन्न भएको तर थाहा अहिले मात्र भएको जनाउने पक्ष कुन हो? कुनै पनि काम अज्ञात सही जवाब।
अज्ञात।
अब पालो दामिनी माविको।
12।
12। अब कति बाँकी हो?
12मा प्रश्न रहेको छ, दुई वा सोभन्दा बढी अर्थ दिने शब्दलाई कस्ता शब्द भनिन्छ?
6 र 4 बाँकी हो।
बहुवचन।
गलत जवाब। सरस्वती मावि। क्वेसन, दुई वा सोभन्दा बढी अर्थ दिने शब्दलाई कस्ता शब्द भनिन्छ?
अनेकार्थी।
अनेकार्थी शब्द सही जवाब। क्वेसन रोज्ने पालो सरस्वती माविको।
6।
क्वेसन नम्बर 6मा रहेको छ, नेपाली हामी रहुला कहाँ रहे, यो गीतकारका रचनाकार को हुन्? नेपाली हामी रहुला कहाँ नेपाली नरहे, यो गीतका रचनाकार को हुन्?
अम्बर गुरुङ।
गलत जवाब। क्वेसन ज्योति माविलाई।
माधव प्रसाद घिमिरे।
माधव प्रसाद घिमिरे सही जवाब।
हो यार।
अब बाँकी रहेको क्वेसन 4 छ। ज्योति माविलाई क्वेसन यस प्रकार छ, भाव र लयमा लेखिएको रचनालाई के भनिन्छ? भाव र लयमा लेखिएको रचनालाई के भनिन्छ?
कविता।
कविता सही जवाब।
नेपालीको राउन्ड सकियो कि होइन?
ल, अब यसै गरी नेपाली विधा अन्तर्गतको